नमस्कार, म राजेश ढकाल, युनिभर्सिटी अफ क्यान्टरबरी न्युजिल्यान्डमा Head of Civil and Environmental Engineering Department र संरचना तथा भूकम्प इन्जिनियरिङको प्रोफेसर हुँ। म अहिले नेपाल, म ओरिजिनली नेपालबाट भएको हुनाले अब एउटा भ्रमणको सिलसिलामा नेपाल पनि आएको छु र त्यसैमा चाहिँ अब नेपालबाट विदेश अथवा स्पेसल्ली न्युजिल्यान्ड उच्च अध्ययनको लागि जान उत्सुक, इच्छुक विद्यार्थीहरूसँग यसो भेटघाट गर्ने र उहाँहरूको जिज्ञासाहरूलाई उत्तर दिने क्रममा चाहिँ एक्सेस एजुकेसन नेटवर्क मार्फत म तपाईँहरूसँग भेटघाट पनि, धेरैसँग भेटघाट पनि गरिसकेँ। एक्सेस एजुकेसन नेटवर्कले चाहिँ युनिभर्सिटी अफ क्यान्टरबरीसँग अब फर्मल एग्रिमेन्ट भएको हुनाले उहाँहरूलाई आधिकारिक रूपमा हाम्रो युनिभर्सिटीमा आउँदाखेरि आउनका लागि के के योग्यताहरू चाहिन्छ, के के क्राइटेरियाहरू चाहिन्छ, के के कागजातहरू पर्छ र त्यसको एप्लिकेसन प्रोसिजर के हो, सबै कुरा आधिकारिक रूपमा उहाँहरूलाई थाहा भएको हुनाले उहाँहरू मार्फत आउनुभयो भने धेरै कुराहरू सजिलो हुन्छ जस्तो लाग्छ मलाई। अब तपाईँहरूले आफै पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ अनलाइन पर्सनली पनि, तर उहाँहरू मार्फत आउनुभयो भने धेरै कुराहरू तपाईँहरूलाई इन्फर्मेसन थाहा हुन्छ। त्यसैले तपाईँहरू यदि न्युजिल्यान्डमा उच्च अध्ययनको लागि इच्छुक हुनुहुन्छ, न्युजिल्यान्डमा चाहिँ वास्तवमा उच्च अध्ययनको लागि प्रोस्पेक्टहरू धेरै राम्रो छ। युनिभर्सिटीहरू पनि वर्ल्ड क्लास युनिभर्सिटीहरू छन् र वर्ल्ड क्लास अब इन्जिनियरिङ र अन्य विधामा चाहिँ प्रोग्रामहरू छन्। म चाहिँ सिभिल इन्जिनियरिङको भएको हुनाले सिभिल इन्जिनियरिङको लागि चाहिँ one of the best in the world program Canterbury युनिभर्सिटीमा छ। यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने please get in touch with Access Education Network, and you can also directly contact me and my department via our website or email.
Jupiter Media presents Awasar, telecasting global opportunities.
नमस्कार दर्शकवृन्द, कार्यक्रम अवसरमा यहाँहरूलाई स्वागत छ। न्युज 24 टेलिभिजनबाट आइरहेको यस कार्यक्रमले विशेष गरी हामीले शिक्षासँग सम्बन्धित अवसरहरूको बारेमा छलफल, कुराकानी र रिपोर्ट प्रस्तुत गर्ने गर्दछौँ। हामीले विभिन्न शैक्षिक गन्तव्यमै पुगेर युनिभर्सिटी कलेजको प्रोफाइल समेत गर्छौँ भने नेप्लिज डायस्पोराहरूको विकासको विषयमा समेत यस कार्यक्रममा प्रकाश पार्ने गरेका छौँ। विशेष गरी आज मैले तपाईँहरूलाई एउटा नेपालमा आफूले उच्च शिक्षा हासिल गरी नेपालमै राम्रोसँग तपाईँको चाहिँ एउटा सेट भइसकेपछि अब नेपाली र नेपालीको विकासलाई चाहिँ ग्लोबल्ली पुर्याउनु पर्छ भन्ने उद्देश्यका साथ न्युजिल्यान्ड गएर त्यहाँ स्ट्रक्चरल अर्थक्वेक इन्जिनियरिङमा आफूलाई अभ्यस्त गराइराख्नु भएको राजेश ढकालसँगको साक्षात्कार आजको कार्यक्रममा मैले प्रस्तुत गर्ने प्रयास गरिरहेको छु। आउनुहोस् दर्शकवृन्द, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। राजेश सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद मलाई यो आफूले जानेको बुझेको कुराहरू यसो सेयर गर्ने अवसर दिनुभएकोमा।
हजुर, पक्कै पनि यो कस्तो छ भने हामीले शिक्षाबाट मानिसले आफ्नो जीवनलाई रूपान्तरण गर्न सक्छ भनेर चाहिँ विभिन्न खालका उदाहरणहरू प्रस्तुत गरिरहेका हुन्छौँ। यसको उदाहरणमा यहाँ पनि एउटा नेपालको त्रिभुवन विश्वविद्यालयबाट स्वर्ण पदक जितिसकेर त्यो एचिभमेन्ट पाइसकेपछि पनि आफूले अझ यसलाई पढाइलाई अगाडि बढाउनुपर्छ भनेर यहाँले विभिन्न खालको आफ्नो यात्रा तय गर्नुभयो। यो विषयमा हामी धेरै केन्द्रित रहेर कुराकानी गर्नेछौँ। सर्वप्रथम यहाँ अहिले नेपाल भ्रमणको क्रममा हुनुहुन्छ। नेपाल भ्रमण गर्नुको उद्देश्य के थियो र कति पुरा भयो त्यो भनिदिनुहोस् न।
होइन, म नेपाल भ्रमण अहिले भर्खर मेरो सुरुवात मात्रै भएको छ यो पटकको भ्रमणको। अब सुरुवाती अवसरमा चाहिँ अब एउटा कुरा नेपालमा विद्यार्थीहरू जो उच्च शिक्षाको लागि विदेश जाने भनेर अब एउटा अवसरको खोजीमा हुनुहुन्छ, उहाँहरूसँग भेटेर अब विदेशमा शिक्षा गर्दाखेरि, शिक्षा आर्जन गर्दाखेरि के कस्ता कुराहरू ध्यान दिनुपर्छ भन्ने कुराहरू यसो अलिकति प्रकाश पारिदिने र क्यान्टरबरी युनिभर्सिटीमा आफू युनिभर्सिटी काम गरिरहेको युनिभर्सिटीको बारेमा, विश्वविद्यालयको बारेमा केही कुराहरू उहाँहरूसँग सेयर गर्ने, त्यो एउटा त्यो खालको मेरो उद्देश्य थियो भने अर्को अब साथीभाइ अब परिवारसँग यसो भेटघाट त्यो आफ्नो ठाउँ भएको हुनाले त्यो पनि अब अर्को उद्देश्य, त्यो दुईवटा उद्देश्य लिएर म आएको छु।
हजुर, पक्कै पनि न्युजिल्यान्डको एजुकेसन विशेष गरी एउटा अन्तर्राष्ट्रिय विद्यार्थीहरूले रुचाइरहेका छन् र ठुलो सङ्ख्यामा इन्टरनेसनल स्टुडेन्टहरूले चाहिँ न्युजिल्यान्डमा गएर आफूलाई एजुकेसन लिएर त्यसपछि त्यो एजुकेसनबाट आफ्नो करियर र लाइफलाई अगाडि बढाउने गरिरहेका छन्। यो विषयमा कुरा गर्दाखेरि यहाँले चाहिँ जुन हिसाबले आफूले एचिभमेन्ट गर्नुभयो त्यो कुरा नेपाली नयाँ विद्यार्थीहरूलाई बुझाउँदाखेरि चाहिँ कस्तो खालको विषयवस्तुहरूमा चाहिँ नेपाली विद्यार्थीहरूले अध्ययन गर्न चाहे भने र उनीहरूले आफूलाई चाहिँ त्यो विषयमा केन्द्रित गरे भने उनीहरूले सफलता प्राप्त गर्न सक्छन्?
अहिले विदेशमा चाहिँ कस्तो छ भने अब तपाईँको जुनसुकै विषयमा पनि आफूलाई इच्छा चाहना भएको विषयमा पढेर उच्च शिक्षा हासिल गरेर त्यसमा राम्रो गर्यो भने पेसागत रूपमा क्यारियर वाइज कुनै पनि यो विषय राम्रो, यो विषय नराम्रो भन्ने छैन। अब नेपालको अब पुरानो सोचमा हामी अब आफू विद्यार्थी हुँदाखेरि चाहिँ अब टेक्निकल लाइनमा जानुपर्छ, डक्टर इन्जिनियर हुनुपर्छ भन्ने जुन थियो त्यो अहिले लागू हुँदैन। त्यो भएको हुनाले जे गर्ने हो आफ्नो हिसाबले आफूलाई इन्ट्रेस्ट लागेको, आफूलाई जेमा क्यारियर बनाउनु लागेको त्यो कुरा गरेर त्यसमा राम्रो लगन साथ अब मेहनत गर्दै गएर राम्रो गऱ्यो भने यो विषय राम्रो, यो विषय नराम्रो भन्ने हुँदैन। अब तैपनि म आफू इन्जिनियर भएको नाताले अब इन्जिनियरिङ पनि एउटा राम्रो पेसाहरूमध्ये हो, राम्रो लाइनहरूमध्ये हो भन्ने कुरा त म भन्न चाहन्छु।
पक्कै पनि। जस्तो न्युजिल्यान्डमा धेरै युनिभर्सिटीहरू छन्, टिपुकिङ्गा अन्तर्गतका विभिन्न कलेजहरू पनि छन् होइन, टेक्निकल कलेजहरू पनि छन्। यो विषयमा कुरा गर्दाखेरि युनिभर्सिटी अफ क्यान्टरबरी कस्तो खालको इन्स्टिट्युसन हो त्यो थोरै जानकारी गराइदिनुहोस् न।
होइन, युनिभर्सिटी अफ क्यान्टरबरी चाहिँ अब न्युजिल्यान्डमा जम्मा 8वटा मात्रै विश्वविद्यालय छन्। सरकारले त्यसमा नियमन गरेको विश्वविद्यालयहरू अब प्राइभेट रूपमा खोल्न पाइँदैन होइन। त्यो भएको हुनाले अब सानो देश भएको हुनाले 8वटा विश्वविद्यालयले सबै किसिमका विशेषतामा अब तपाईँको दक्षतामा उनीहरूले अब डिग्रीहरू अब हायर डिग्रीहरू अफर गरेर त्यहाँको देशभित्रको जुन डिमान्ड छ एउटा प्रोफेसनल डिमान्ड त्यसलाई मिट गर्छन् र तपाईँको इभन विदेशबाट पनि विद्यार्थीहरू धेरै आउने, नेपालबाट मात्रै होइन, साउथ एसिया तपाईँको युरोपदेखि अमेरिकादेखि लगायत धेरैतिरबाट मान्छेहरू पढ्न आउनलाई आउँछन् न्युजिल्यान्डमा। र क्यान्टरबरी विश्वविद्यालय पनि एउटा भनौँ न अब अन्तर्राष्ट्रिय मापदण्डमा एकदम हाईमा पर्ने, राम्रोमा पर्ने। त्यसमध्ये पनि तपाईँको त्यहाँको इन्जिनियरिङ जुन अब हामीले पढाउने सिभिल इन्जिनियरिङ विभाग छ त्यो चाहिँ अब संसारको अब टप 100 150मा पर्छ र त्यसमध्ये पनि अब यो स्ट्रक्चरल अर्थक्वेक इन्जिनियरिङ चाहिँ अब संसारमै गिने चुनेको विश्वविद्यालयभित्र पर्छ। युनिभर्सिटी अफ क्यान्टरबरी एकदम राम्रो छ। अब त्यहाँको बारेमा अझ विशेष भन्नुपर्दा किन चाहिँ अब क्यान्टरबरी विश्वविद्यालय चाहिँ राम्रो भयो त भन्दाखेरि एउटा चाहिँ तपाईँको वर्ल्ड क्लास फेसिलिटी, अब जुन यो रिसर्च खोज गर्ने फेसिलिटी रिसर्च इन्स्टिट्युसनको रूपमा तपाईँको अब हाम्रो ल्याबोरेटरीहरूदेखि लिएर हाम्रा अब ती कम्प्युटेसनल र प्रयोग गर्ने एक्सपेरिमेन्ट गर्ने फेसिलिटीहरू टप क्लासका छन्। अब त्यो मात्रै नभइकन हाम्रो जुन अब एकाडेमिक स्टाफहरू पढाउने प्रोफेसरहरू अब एकदम टप आफ्नो आफ्नो फिल्डमा एकदम टप लेभलमा काम गर्ने। अब अहिले भन्दाखेरि अब विश्वविद्यालयको मातहतमा भन्ने भने हामीले अब एउटा ऱ्याङ्किङको हिसाबले के हेर्छौँ भन्दाखेरि प्रत्येक वर्ष यो स्ट्यानफोर्ड युनिभर्सिटीले चाहिँ संसारका 2% उत्कृष्ट शोधकर्ताहरू भनेर लिस्ट निकाल्छ होइन। अब त्यो निकाल्दाखेरि आफ्नो आफ्नो फिल्डमा टप 2%मा पर्ने निकाल्दाखेरि क्यान्टरबरी युनिभर्सिटीको मेरो department civil and environmental engineering डिपार्टमेन्टबाट 8 जना चाहिँ हामी जबकि 46-48 जना रिसर्च गर्ने स्टाफहरू छौँ भने त्योमध्ये 8 जना चाहिँ विश्वका उत्कृष्ट 2%मा परेका छन्। त्यो भनेको साधारण जुनसुनै युनिभर्सिटीबाट तपाईँले विद्यार्थी विश्वको टप टप युनिभर्सिटीहरू छान्नुभयो भने पनि एउटा डिपार्टमेन्टबाट 8-8 जना त्यो लेभलमा पर्ने भनेको एकदम कम हुन्छ। त्यो भएको हुनाले त्यसले पनि देखाउँछ हामी कुन लेभलमा छौँ भन्ने कुरा एकदम राम्रो छ।
हजुर, जस्तो 2015मा नेपालमा ठुलो भुइँचालो गयो होइन, 90 सालमा पनि गएको थियो। अब यो तपाईँको चाहिँ नि विभिन्न रक सम्बन्धी कारणहरू छ, सँगसँगै अब जापानमा भनौँ कोरियामा भनौँ दिनकै भुइँचालो गइरहेको हुन्छ होइन, त्यो अब भोल्क्यानो रिलेटेड होला। यो विषयमा यहाँले चाहिँ अब आफैले चाहिँ यो तपाईँको चाहिँ स्ट्रक्चरल अर्थक्वेक इन्जिनियरिङको अध्ययन गर्दै जाँदाखेरि यसको एप्लिकेसन चाहिँ यहाँले कस्तो कस्तो क्षेत्रमा चाहिँ यसको इम्पोर्टेन्ट भूमिका देख्नुहुन्छ यहाँले?
होइन, स्ट्रक्चरल अर्थक्वेक इन्जिनियरिङ भनिसकेपछि तपाईँको अब भवन मात्रै नभएर तपाईँको भौतिक संरचनाहरू होइन, अब इन्फ्रास्ट्रक्चरहरू, हरेक किसिमका इन्फ्रास्ट्रक्चरहरूलाई चाहिँ कसरी भूकम्प प्रतिरोधी बनाउने, अब के गर्दाखेरि तिनीहरूले चाहिँ अब भूकम्पका धक्काहरू, ठुल्ठुला धक्काहरू पनि धान्न सक्छन् धेरै क्षति नभइकन, अब त्यो किसिमको विधा हो मेरो होइन। अब त्यो विधा तपाईँको अब चाहिँ भूकम्पको जोखिम भएका हरेक ठाउँमा काम लाग्छ तपाईँको। अब तपाईँले अघि नाम लिनुभयो, जापान भन्नुभयो होइन, अब हामी इभन नेपालै भन्यौँ, नेपाल पनि त भूकम्पको उच्च जोखिममा छ, नेपालमा पनि भूकम्पहरू गइरहेछ। अब न्युजिल्यान्ड पनि त्यस्तै एउटा देश भएको हुनाले हाम्रो रिङ अफ फायर भन्छ त्यो जुन भुइँचालो धेरै जाने ठाउँहरूको त्यो बनाउँदाखेरि अब न्युजिल्यान्डको देश बिचबाट त्यो रिङ अफ फायरको लाइनहरू जान्छ। न्युजिल्यान्ड पनि धेरै भुइँचालो आउँछ। अब 2010-11मा दुईवटा ठुल्ठुलो आएको थिए, 2016मा अर्को धेरै ठुलो आयो होइन। अब त्यसले गर्दाखेरि कि यो विधाहरू भनेको दुवै न्युजिल्यान्डलाई पनि एकदम काम लाग्ने, न्युजिल्यान्डमा त्यही भएर न्युजिल्यान्डमा चाहिँ एकदम उच्चस्तरीय त्यसको खोजहरू हुने, आविष्कारहरू गर्ने, अब नयाँ समस्याहरू आइसकेपछि त्यो समस्यालाई समाधान गर्न कस्तो किसिमको प्रविधिहरू काम लाग्छ, त्यो कस्तो किसिमको प्रविधिहरूले चाहिँ अब भनौँ न good investment, value of investment दिन्छ, त्यो हिसाबले त्यो प्रविधिहरूलाई प्रवर्धन गर्ने चलन छ। अनि त्यसले गर्दाखेरि अब त्यहाँ काम लाग्ने चिजहरू कति कुराहरू अब रेडिली अब न्युजिल्यान्ड नेपालमा पनि काम लाग्ने हुन सक्छन्, तर अब नेपालको अब आफ्नै युनिक एउटा सर्कमस्टान्सेस परिवेश भएको हुनाले अब त्यहाँबाट भएका खोजहरू मात्रै नभइकन अरू थप खोजहरू पनि नेपालले गर्नुपर्ने हुन्छ।
हजुर, जस्तो त्यही विषयमा पनि कुरा गर्दाखेरि जुन यो नन स्ट्रक्चरल एलिमेन्ट जस्तै सिसा छाना होइन, भित्री स्ट्रक्चरहरूमा हाम्रोमा चाहिँ ठुलो लगानी भएको देखिन्छ। अनि फेरि अब तपाईँको एउटा स्प्यान अफ टाइममा चाहिँ भूकम्पले सबै क्षति गर्ने होइन, त्यो त्यहाँ गरिएको रिसर्चलाई चाहिँ हाम्रो नेपालले कसरी अवलम्बन गर्न सक्छ जस्तो लाग्छ यहाँलाई?
नेपालको परिवेश र अहिले न्युजिल्यान्डको परिवेशमा एउटा यो संरचनागत भूकम्प इन्जिनियरिङ जुन भन्नुभयो, स्ट्रक्चरल अर्थक्वेक इन्जिनियरिङ, त्यसमा त्यसको परिधिभित्र रहेर सोच्दाखेरि एउटा मेजर डिफ्रेन्स भनेको नेपालमा अहिले पनि हामी अब जीवन सुरक्षा, लाइफ सेफ्टी होइन, लाइफ सेफ्टी पुरा एचिभ गर्न हाम्रो भवनहरू, हाम्रा संरचनाहरू ठुलो भुइँचालो गएको बेलामा अब जीवन सुरक्षा दिन सक्ने, ग्यारेन्टी गर्न सक्ने स्थितिमा छन् त भनेर प्रश्न गर्दा अझै पनि छैनन्, पुरा भइसकेका छैनन् होइन। अब न्युजिल्यान्ड अब केही हदसम्म, अब जापान पनि भनौँ, अब अमेरिका होइन, अब यी देशहरूमा चाहिँ भूकम्प गइराख्ने भए पनि त्यो प्रविधि यो लेभलमा अब त्यहाँको संरचनात्मक तपाईँको अनुशासन यो स्थितिमा गइसक्यो कि अब नयाँ बनेका संरचनाहरूमा, अब पुरानामा पनि प्रबलीकरणहरू गरिसकेका, रेट्रोफिटिङ गरिसकेका संरचनाहरूमा चाहिँ ठुलै भुइँचालो गए पनि अब जीवन खतरा चाहिँ छैन होइन। त्यो भएको हुनाले अब त्यहाँ चाहिँ केमा ध्यान दिइएको छ त भन्दाखेरि कसरी क्षति, अब संरचनागत क्षति चाहिँ कसरी न्यूनीकरण गर्ने, मिनिमाइजेसन गर्ने, ठुलो ठुलो भूकम्पमा पनि क्षति धेर नहोस्, भूकम्प अब ती भवनहरू, ती हस्पिटलहरू, ती अफिस बिल्डिङहरू, ती कल कारखानाहरू चाहिँ अब बन्द गर्नु नपरोस् होइन। धेरै समयको लागि चाहिँ अब त्यो जुन उत्पादन हुन्छन् त्यहाँबाट जुन किसिमको भ्यालु फङ्सन त्यसले गर्छ त्यो फङ्सनहरूबाट गर्न नसक्ने स्थितिमा नहोस् भन्ने कारण, भन्ने एउटा त्यो उपादेयता लिएर, त्यो अब्जेक्टिभ उद्देश्य लिएर अब भूकम्प प्रतिरोधक जुन डिजाइन हाम्रो सिद्धान्तहरू छ त्यो सिद्धान्तहरूलाई परिमार्जन गर्न थालिएको छ। त्यो दुईवटा फरक छ। अनि त्यो सिद्धान्तमा जाँदाखेरि चाहिँ जुन अघि तपाईँले भन्नुभयो नन स्ट्रक्चरल एलिमेन्ट भनेको अब घरभित्र जुन संरचना भनेको चाहिँ तपाईँको पिलरहरू भए, बिमहरू भए, जगहरू भए होइन, अब यी स्ल्याब फ्लोरहरू भए, ती सबै कुराहरू चाहिँ संरचना भए, भूकम्पको मेन संरचना जुन अस्थिपञ्जर। अनि त्यो माथि थपेका जुन चाहिँ अब एउटा भवन पुरा गर्नलाई चाहिन्छ, थप्नुभयो तपाईँले बिचमा पार्टिसन वाल हाल्नुभयो, प्लास्टर गर्नुभयो, पेन्टिङ गर्नुभयो, यहाँ माथि सिलिङ हाल्नुभयो, बिजुलीका तारहरू हाल्नुभयो, पानीका पाइपहरू राख्नुभयो, पङ्खा झुन्ड्याउनुभयो, बत्तीहरू राख्नुभयो, झ्याल ढोका होइन, ती सबै अब माथि छज्जी राख्नुभयो, माथि एउटा चिम्नी राख्नुभयो, ती सबै चिजहरू चाहिँ हामी नन स्ट्रक्चरल एलिमेन्ट भन्छौँ। अनि भूकम्पको बेलामा अहिले के हुन थाल्यो त भन्दाखेरि अब मेन संरचनाभन्दा पनि ती चिजहरू बढी क्षति भएर त्यो बिल्डिङ चाहिँ अब त्यहाँबाट चाहिँ डाइरेक्टली अब मान्छे नै मर्ने खालको परिस्थिति कम भए पनि अब संरचना चाहिँ क्षति भएर भूकम्प भवन पुरै ढल्यो भने त मानिसहरू मर्ने चान्स धेरै हाई हुने भयो नि त। तर यी नन स्ट्रक्चरल एलिमेन्टहरू ड्यामेज भयो भने त्यो चान्स चाहिँ अब कहिलेकाहीँ त्यो पनि हुन्छ, ठुल्ठुला अब सिलिङका प्यानलहरू माथिबाट झरेर मान्छेलाई खिचेर त्यो पनि मर्छन्, ठुल्ठुला बुकका ऱ्याकहरू लाइब्रेरीमा ढलेर मान्छे खिचेर अब एकदम गम्भीर घाइते हुने र ज्यानै जोखिममा हुने पनि हुन्छन्। तर त्यसले मेन कुरा चाहिँ के गर्छ भन्दाखेरि बिल्डिङहरूलाई, भवनहरूलाई चाहिँ त्यो क्षति भइसकेपछि त्यो क्षतिबाट फेरि रिपेयर गरेर, मर्मत सम्भार गरेर फेरि पुरानै स्थितिमा ल्याउनलाई धेरै समय लाग्छ। अनि त्यो समयले गर्दाखेरि तपाईँको एउटा रिपेयर मर्मत गर्ने कस्ट भयो। अर्को चाहिँ त्यो बिल्डिङलाई खाली गरेर जुन त्यो बिल्डिङमा हुने उत्पादकीय क्रियाकलापहरू चाहिँ अरू कहीँ सार्नु पर्यो, त्यहाँ भइसकेका मान्छेहरूलाई अरू कतै सार्नु पर्यो, त्यसको त्यो इन्डाइरेक्ट भनौँ न होइन, इन्डाइरेक्ट तपाईँको क्षति चाहिँ धेरै बढी छ क्या। अनि त्यसले गर्दाखेरि त्यो क्षतिलाई मूल्याङ्कन न्यूनीकरण गर्नको लागि चाहिँ त्यसमा ध्यान दिनुपर्ने धेरै कुराहरू छन्। त्यो रिसर्च, त्यो खोजहरू चाहिँ अहिले अब विकसित देशहरूमा, न्युजिल्यान्ड लगायतका देशहरूमा हुन थालेका छन्, जुन नेपालमा अझै पनि अब त्यसलाई अब त्यो अवेरनेस गराउन बाँकी छ अनि अलिअलि आउँदैछ।
हजुर, अब कुराकानी गरौँ न्युजिल्यान्डमा रहेका नेपालीहरूको अवस्था, होइन? विशेष गरी धेरै मान्छे त तपाईँको अध्ययनको लागि नै गएका हुन्छन् र सँगसँगै उनका परिवारहरू र अन्य प्रोफेसनल हिसाबले गएकाहरूको उपस्थितिको कुरा गर्दाखेरि त्यहाँ नेपाली कल्चरको कुराहरू, होइन, त्यहाँ सेलिब्रेसनका कुराहरू र एक नेपालीलाई पर्दा अर्को नेपालीले सहयोग गर्ने ट्रेन्ड सेटहरू, यो चाहिँ कस्तो भइरहेछ? नेपाली डायस्पोराको डेभलपमेन्ट त्यहाँ कसरी अगाडि बढिरहेछ?
होइन, नेपाली डायस्पोरा अब वर्षेनी रूपमा एकदमै तीव्र गतिमा बढ्दो छ साइज त्यसको, होइन। अब तीमध्ये हालसालै अब अहिले रिसेन्ट इयर्सहरूमा हेर्दाखेरि चाहिँ धेरैजसो अध्ययनकै सिलसिलामा जानुभएको छ। अलिकति अगाडि, आजभन्दा एक दशक अगाडिभन्दा अगाडितिर हेर्ने हो भने चाहिँ मिक्स थियो तपाईँको। अब अध्ययनको लागि आउनुहुन्थ्यो, तपाईँको व्यवसायको लागि पनि आउनुहुन्थ्यो। तपाईँको धेरैजना मानिसहरू चाहिँ अब कृषि फार्महरूमा काम गर्न जाने, रेस्टुरेन्टहरूमा सेफ भएर जाने अथवा रेस्टुरेन्टहरूमा लगानी गर्न जाने, चलाउन जाने, तपाईँको इभन व्यावसायिक दक्ष एउटा व्यवसायमा लागेका अब इन्जिनियर, डक्टर, अब नर्स उहाँहरू जाने र काम गर्न जाने त्यो पनि थियो, होइन। अब अहिले रिसेन्टली आएर चाहिँ मैले धेरैजसो चाहिँ अध्ययन गर्नको लागि आएको जमातहरू ठुलो देखिरहेको छु, होइन। अब उहाँहरू त्यहाँ गइसकेपछि त्यो जमात बढेसँगै न्युजिल्यान्डमा नेपालीहरूलाई अब त्यो होमसिक हुने खालको वातावरण अहिले छैन, जहाँ पनि नेपाली जमात ठुलो छ। अब लगभग अब मेरो विचारमा अब मसँग एक्ज्याक्ट तथ्याङ्क त छैन, तर अब लगभग अब 15-20 हजार नेपाली न्युजिल्यान्डभरि भइसकेको हुनुपर्छ। अनि सबै ठुल्ठुला सहरहरूमा चाहिँ नेपाली समाजहरू, नेपाली डायस्पोरालाई समेट्ने गरी नेपाली स्थानीय समाजहरू बनाइएको छ। ती समाजहरूको काम अब नयाँ आएका नेपालीहरूलाई चाहिँ एउटा के भन्दाखेरि सरसल्लाह, सहयोगको वातावरण सिर्जना गरिदिने, उनीहरूलाई अब त्यहाँ बसिरहेका मानिसहरूसँग कन्ट्याक्ट गर्ने, यसो केही पुराना अनुभवहरूबाट आफूलाई परिरहेको समस्याहरूको कुन तरिकाले त्यसलाई जुझ्दाखेरि राम्रो प्रतिफल आउँछ, ती कुराहरू चाहिँ अरूको अनुभव साटासाट गरेर सहयोग पाउने त्यस्तो खालको वातावरणहरू बनिसकेको छ। त्यो भएको हुनाले अब जाने नेपालीहरूले चाहिँ त्यति धेरै चिन्ता गर्नु पर्दैन। त्यो पुराना पुराना अब पहिले पहिले अब 15-20 वर्ष अगाडि जाँदाखेरि चाहिँ सबै ठाउँमा त्यो किसिमको परिस्थिति नभएको हुनसक्थ्यो, तर अब अहिले चाहिँ त्यस्तो छैन।
सो यहाँले विशेष गरी आफ्नो यो युनिभर्सिटी अफ क्यान्टरबरी सँगसँगै आफ्नो अनुभव र यो जुन अर्थक्वेक इन्जिनियरिङमा यहाँले जुन खालको आफ्नो दक्षता हासिल गर्नुभएको छ, यो विषयमा केन्द्रित रहेर नेपाल सरकार, नेपालको विश्वविद्यालय, निजी क्षेत्र, सिभिलमा अध्ययन गरिरहेका विद्यार्थीहरू भूकम्प इन्जिनियरिङको क्षेत्रमा चाहिँ तपाईँको नेपालले कुन कुन क्षेत्रमा चाहिँ विकास गर्नुपर्छ जस्तो यहाँलाई लाग्छ?
यसमा त धेरै कुरा समेट्नुभयो तपाईँले। अब त्यसलाई अलिकति चिरफार गरेर एक एकवटा गरेर जाउँ है। अब पहिलो कुरा नेपाल सरकारलाई चाहिँ कस्तो भन्दाखेरि अब नेपाल भूकम्पको हिसाबले उच्च जोखिममा रहेको ठाउँ हो, होइन। हाम्रो लागि भूकम्प आउँछ कि आउँदैन भन्ने भन्दा पनि कहिले आउँछ भन्ने मात्रै प्रश्न हो, होइन। ठुलो भूकम्प आउँछ, त्यो भएको हुनाले पूर्व तयारी एकदम जरुरी छ। अब पूर्व तयारी एउटा चाहिँ जनचेतनाबाट हुन्छ, भूकम्प आयो भने के गर्ने। अर्को कुरा के भन्दाखेरि अब संरचनात्मक रूपमा चाहिँ तपाईँको अब भवन तथा भौतिक संरचनाहरू, तपाईँको अब रोडहरू बनाउँदाखेरि, बस्ती विकास गर्दाखेरि अब भू उपयोग नीति कसरी लाउने, कुन ठाउँको माटो कस्तो छ, त्यो माटोमा अब भवनहरू कस्ता खालका भवनहरू बनाउनुपर्छ, कस्तो तरिकाले त्यो लोकालिटीलाई, त्यो स्थानीय ठाउँलाई चाहिँ डेभलप गर्ने, विकास गर्दै जाने भन्ने एउटा मापदण्ड, त्यो एउटा खालको नीति बनाएर त्यसरी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ नयाँ निर्माणमा, होइन। त्यो मात्रै होइन, तपाईँको अब नेपालमा चाहिँ तपाईँको एउटा भूकम्पको लागि एउटा राष्ट्रिय स्तरको शोध गर्ने एउटा इन्स्टिच्युटको एकदम जरुरी छ तपाईँको, होइन। अब भूकम्प तपाईँको एउटा रिसर्च सेन्टर भनौँ न, नेसनल रिसर्च सेन्टर, अब जसमा अलिकति लगानी पनि चाहिन्छ। एक हिसाबले अब नेपालमा चाहिने कुराहरू चाहिँ नेपालमै खोज होस्, अब बाहिरबाट टेक्नोलोजी ल्याउने त छँदैछ एक ठाउँमा। अब एटलिस्ट अब देशको लागि अब हाई प्रायोरिटीमा, प्राथमिकता, उच्च प्राथमिकतामा परेका कुराहरू भूकम्प तपाईँको पूर्व तयारीको हिसाबले त्यसमा चाहिँ सरकारी हिसाबले एउटा योजना आयोगमा योजना बनाएर लगानी गर्ने, खोज गर्नको लागि विद्यार्थीहरूलाई छात्रवृत्ति दिने, त्यो खालको एउटा परिपाटी बस्न एउटा रिसर्च सेन्टर खोज केन्द्र बनाउन एकदम जरुरी छ। त्यो चाहिँ सरकारको लागि भयो। अब विश्वविद्यालयहरूमा आउँदाखेरि चाहिँ एउटा के भन्दाखेरि दुई विश्वविद्यालयले गर्ने काम के भन्दाखेरि एउटा दुईवटा काम, एउटा चाहिँ उच्च स्तरीय शिक्षाको लागि पढाउने, तालिम दिने र शिक्षा दिने। अर्को कुरा चाहिँ अब हाई लेभलमा अब तपाईँको रिसर्च गर्ने, खोज गर्ने। अब शिक्षा दिँदाखेरि चाहिँ अब एटलिस्ट अब सिभिल इन्जिनियरिङ सेक्टरमा त्यो लाइनमा अब हाम्रो ब्याचलर मास्टर्स डिग्रीहरू हामीले अफर गर्छौँ। त्यहाँ कोर्स पढाउँदाखेरि अब यो भूकम्प सम्बन्धी एउटा बेसिक नलेज चाहिँ अब त्यो चाहिँ ऐच्छिक रूपमा दिने होइन कि अब कम्पलसरी त्यो चाहिँ गर्नुपर्छ, किनभने सबै सिभिल इन्जिनियरहरूले एउटा प्राथमिक रूपमा चाहिँ बेसिक कुराहरू चाहिँ जानेकै हुनुपर्छ। त्यो चाहे रोडमा गएर काम गर्ने होस्, सिँचाइमा गएर काम गर्ने होस्, जहाँ गएर काम गर्ने होस्, किनभने नेपाल त्यो परिस्थितिमा छ। त्यो हुनाले त्यो यदि कुनै करिकुलममा ऐच्छिक छ भने त्यो ऐच्छिकलाई छोडेर त्यसलाई प्राथमिक कम्पलसरी बनाउनुपर्छ। अब शिक्षा के अरे तपाईँको रिसर्च गर्ने कुरामा आउँदाखेरि चाहिँ अब हाइफाई एकदम उच्च के प्रविधिका रिसर्चहरू, एकदम हाई टेक्नोलोजी निकाल्ने अब जापान, अमेरिका, न्युजिल्यान्ड लगायतका देशहरूमा ती रिसर्चहरू वर्षौँदेखि दशकौँदेखि भइरहेछन् र धेरै कुरा भनौँ न अब यो अब हाम्रो जुन कङ्क्रिट संरचनाहरू, स्टिलका संरचना, स्टिल स्ट्रक्चर्स होइन, अब टिम्बर स्ट्रक्चर्स, अब त्यो उसमा अथवा भूकम्प प्रतिरोधी नयाँ टेक्नोलोजीहरू, त्यो बेस आइसोलेसन अथवा तपाईँको इनर्जी डिसिपेसन, यो सबै कुराहरू चाहिँ रिसर्च भइसकेका छन्। त्यो भन्नाले त्यहाँबाटका रिसर्चहरूलाई डाइरेक्ट आफूले युज गर्न सकिन्छ। तर नेपाल यस्तो भौगोलिक परिवेशमा छ जहाँ चाहिँ हिमालयन सिचुएसन, हाम्रो अब तपाईँको सामाजिक आर्थिक परिस्थितिले सबै ती विदेशी टेक्नोलोजीलाई थेग्न पनि नसक्ने हुन्छन्। कसरी अब स्थानीय साधन स्रोत, अब स्थानीय सामग्रीहरू प्रयोग गरेर भूकम्पमा कम क्षति जाने भवनहरू निर्माण गर्न सकिन्छ, संरचना बनाउन सकिन्छ। बनिसकेका संरचना जुन माटोबाट बनेका छन्, ढुङ्गा इँटाबाट बनेका छन्, दुर्गम क्षेत्रमा बनेका छन्, तिनीहरूलाई थोरैभन्दा थोरै अब लगानी गरेर कसरी एटलिस्ट अब जीवन सुरक्षा दिन सक्ने, लाइफ सेफ्टी कन्फर्म गर्न सक्ने खालको बनाउन सकिन्छ। ती सबै कुराहरू जुन चाहिँ अब विकसित देशहरूले त्यो खालको रिसर्च गर्दैनन् हतपत हो। त्यो गर्नको लागि पनि अब एटलिस्ट यसो विश्वविद्यालय स्तरमा एटलिस्ट मास्टर, स्नातकोत्तर र पिएचडीहरूमा रिसर्चमा चाहिँ त्यसलाई प्राथमिकता दिएर त्यसमा जोड गर्न अलिकति जरुरी छ कि जस्तो लाग्छ मलाई। अब अर्को कुराहरू चाहिँ ठुल्ठुला सहरहरू जहाँ चाहिँ घना रूपमा बस्ती विकास भइरहेछन्, काठमाडौँ, पोखरा, विराटनगर, वीरगञ्ज, यी ती ठाउँको चाहिँ अब भवनहरूले कसरी भुइँचालो आउँदाखेरि कस्तो किसिमको भवनहरूले चाहिँ रेस्पोन्स देखाउँछन्, कस्तो किसिमले बिहेभ गर्छन्, त्यो कुरा चाहिँ तल माटो, भवनको मुनिको माटो कस्तो छ त्यसमा धेरै ठुलो डिपेन्ड गर्छ। त्यो हुनाले त्यो सोइल क्लासिफिकेसन, सोइलको स्टडी गरेर अब सोइल म्यापिङ गर्ने भन्छन् हामी अब टेक्निकल रूपमा सोइल म्यापिङ गर्ने, त्यस्ता खालका रिसर्चहरू अब यहाँको लागि यहाँको सहरको सोइल म्यापिङ अरू देशले आएर गर्दैनन्, त्यो काहीँ भएको छैन भने त्यो चिज गर्न जरुरी छ। त्यस्ता कुराहरू विश्वविद्यालयले ध्यान दिनु पर्यो। अब विद्यार्थीहरूलाई पनि त्यही अवेर गर्न चाहन्छु कि अब हो, अब यो तपाईँ यदि सिभिल इन्जिनियरिङ पढ्न चाहनुहुन्छ भने पढ्नुहोस्, राम्रो विषय हो र त्यसमा चाहिँ तपाईँ अब नेपालको परिस्थिति हेर्दाखेरि अब यो भूकम्प सम्बन्धी प्रविधि र ज्ञानमा ध्यान दिन एकदम आवश्यक छ। नेपालको जेनरल भन्नुपर्दाखेरि विश्वविद्यालयको पढाइ, थ्योरिटिकल पढाइ कहीँको भन्दा पनि कम छैन। त्यो हुनाले अब मेरै उदाहरण लिएर हेर्न सक्नुहुन्छ, म यहीँबाट पढेर गएको मान्छे हो। त्यस कारणले अब मेहनत गर्नुपर्छ, लगन लाउनुपर्छ, केही फरक पर्दैन। त्यो हुनाले अब त्यो अनुसार अगाडि बढ्दाखेरि केही आफूले गर्न नसक्ने, धान्न नसक्ने, यो ठाउँ चाहिँ मेरो लागि धेरै ठुलो हो, यो चाहिँ अब मैले सक्दिनँ भन्ने केही पनि छैन।
छैन, पक्कै पनि। हजुर, विशेष गरी यहाँले आफ्नो अनुभव र जुन अध्ययनबाट यहाँ खारिनु भएको छ, जसको कारणले गर्दा एउटा नेपाली प्रोफेसरलाई युनिभर्सिटी अफ क्यान्टरबरीमा पनि त्यही लेभलको welcome र त्यही लेभलको सम्मान यहाँले प्राप्त गरिराख्नु भएको छ, जुन कारणले गर्दा नेपाली विद्यार्थीहरूले पनि धेरै कुराहरू सिक्न सक्छन् हजुरबाट र हजुरको स्किलमा र कम्पिटेन्सीबाट। र यहाँले आफ्नो अमूल्य समय दिएर हाम्रो जुन टेलिभिजनका दर्शकहरूलाई चाहिँ जानकारी गराइदिनु भयो न्युजिल्यान्डको एजुकेसन, युनिभर्सिटी अफ क्यान्टरबरी र यहाँको आफ्नो अनुभवसँगै नेपालीको जुन डायस्पोराको विकासको विषयमा जानकारी गराइदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हजुर, thank you so much sir. Okay, हामीले कुराकानी गऱ्यौँ प्रोफेसर राजेश ढकाल, जसले यो स्ट्रक्चरल अर्थक्वेक इन्जिनियरिङमा अहिले विशेष गरी युनिभर्सिटी अफ क्यान्टरबरीमा न्युजिल्यान्डमा अध्ययन अध्यापन गराइराख्नु भएको छ। विभिन्न रिसर्चेसहरूमा पनि उहाँ चाहिँ नि भाग लिएर त्यसलाई यो विषयलाई चाहिँ अझ अगाडि बढाइराख्नु भएको छ। हामी तपाईँहरूलाई यस्ता इन्सपायरिङ इन्फर्मेसनहरू हाम्रो कार्यक्रम मार्फत दिँदै नै जानेछौँ। अहिले भने हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ jupitermedia11@gmail.comमा लेख्न नभुल्नुहोला र तपाईँले विशेष गरी जुपिटर मिडियाका विभिन्न सामाजिक सञ्जालहरू र न्युज 24 टेलिभिजनको सामाजिक सञ्जाललाई फलो गरेर पनि यी इन्फर्मेसनहरू प्राप्त गर्न सक्नुहुनेछ। कार्यक्रमको अर्को अंशमा भेट्ने बाचा गर्दै कार्यक्रम युनिट र म कार्यक्रम सञ्चालक सुनिल आचार्य अहिलेलाई बिदा चाहन्छु। नमस्कार।
Awasar, telecasting global opportunities.